दुई दलको दौडा दौड छ। सरकारको भूमिकालाई प्रभावकारी बनाउन नसकेका दुई प्रमुख दल हरेक दिन जसो छलफलमा जुटेका छन्। केही मन्त्रीहरूको कमजोर प्रदर्शनका कारण सरकार प्रभावकारी बन्न नसकेको निष्कर्ष दुई दलका शीर्ष नेताहरूको छ। जनताले देख्ने गरी न कुनै काम भयो न त जनतामा प्रभाव छाड्न सक्ने कुनै निर्णय नै भए। यही बुझेका शीर्ष नेताहरू अहिले सहयोगी अर्थात् दुई दलीय संयन्त्र सहित छलफलमा जुटेका छन्। सोमबार पनि बसेका नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरू मंगलबार पनि लामो छलफलमा जुटे। देखिँदा चीन भ्रमणको एजेन्डा अहिलेको प्राथमिकता होला। बैठकमा परराष्ट्र मन्त्री आरजू राणा देउवाको उपस्थितिले यही संकेत पनि गर्छ। के चीन भ्रमणको एजेन्डा नै बैठकको विषय हो भने के के विषयले प्राथमिकता पाए त्यो सार्वजनिक होला नै। तर नेपाली सञ्चार माध्यमलाई सूचना दिनुभन्दा पहिला विदेशी सञ्चार माध्यमलाई खबर पुर्याउने इमान्दार कर्मचारीका कारण पहिला खास विषय यहाँ चुहिने छैन। चीनसँग नेपालले उठाउने विषयबारे केही विषयमा कंग्रेस र एमाले बीच नै गम्भीर मतभेद पनि छ। यो मतभेद छिचोलेर चीनसँगको सन्धि सम्झौताका लागि देशको हित हेरियो होला त?
सरकार प्रभावकारी बनाउने विषयमा दुई प्रमुख दल नै चुक्दै आएका छन्। सरकार दलको नामले होइन, चल्ने कामले हो। प्रभाव देखाउने पनि त्यही कामले नै हो। यो प्रमाणको पुष्टि फेरि एकपटक भएको छ। प्रभावकारी काम गर्न नसकेका मन्त्रीहरूलाई 70 नम्बर दिएर उत्तीर्ण गराउने प्रधानमन्त्री केपी शर्मा ओली अहिले सिंहदरबार हाँक्ने आफ्नो टोलीका सदस्य देखेर हैरान छन्। केही मन्त्री नतिजाविहीन हुँदा पनि सँगै लिएर हिँड्नुपर्ने बाध्यताले ओली गलेका हुन् या अरू कुनै कारणले हो? यो प्रश्नको खोजी विगतका महिनादेखि नै हुन थालेकै हो। काम गर्न नसक्ने मन्त्रीलाई सिंहदरबारमा सजाएर राख्नु भन्दा फिर्ता बोलाउनै उचित होला, तर चीन भ्रमणको पूर्व सन्ध्यामा यो तत्काल भइ नहाल्ला। यता प्रधानमन्त्री ओली चीन भ्रमणलाई नेपालको हितमा प्रयोग गरेर सरकारलाई जस दिलाउने सुरमा छन्। तर सरकार चलाउन मन मिले जस्तो चीन भ्रमणको मुद्दामा पनि दुई दलको मन मिलेको होला र राष्ट्रहितमा एक भए त्यसलाई सकारात्मक मान्न सकिन्छ नै। तर चीन भ्रमणको एजेन्डा के के हुनेछन्, के कस्ता विषयमा सम्झौता र सहमतिको तयारी छ, यो भने पहिला नेपाली जनतामाझ सार्वजनिक हुनुपर्छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता गठबन्धनका प्रमुख घटक कांग्रेस र एमाले भित्रभित्रै खिचडी पकाउँदै कार्य सम्पादन कमजोर भएका मन्त्री हटाउन गम्भीर छलफल, चीन भ्रमण पनि प्राथमिकतामा।
नेपालमा संघीयता आवश्यक हो कि बाध्यता भन्ने प्रश्न घनीभूत बन्दै संघीयता सबलीकरण गर्न गएन ध्यान। दल र नेताहरूकै कारण संघीयता खतरामा।
राष्ट्रपति पद सम्हालेपछि अवैध आप्रवासीलाई सेना लगाएर लखेट्ने ट्रम्पको तयारी, आप्रवासी नागरिक आतंकित, 57,000 बढी नेपाली पनि निशानामा।
जंगली डडेलो र पानीको अभावका कारण इक्वेडरमा 60 दिने राष्ट्रिय आपतकाल घोषणा। जंगल आगोले सखाप, बाली नाली पूर्ण रूपमा नष्ट।
र नेपाल प्रिमियर लिगमा सशक्त उपस्थिति जनाउन फ्रेन्चाइज टिमको होडबाजी, सन्तुलित मानिएको चितवन राइनोजले गर्यो जर्सी सार्वजनिक।
समाचार अब विस्तारमा। पछिल्ला दिनहरूमा प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता बाक्लिएको छ। प्रधानमन्त्रीको चीन भ्रमण, मन्त्रीहरूको काम कारबाही र सरकारका गतिविधिबारे उनीहरूबीच छलफल भएको हो। कार्य सम्पादन कमजोर भएका मन्त्री फेर्न ओलीले दबाव बढाइरहेको समयमा बाक्लिएको सत्तारूढ दलका शीर्ष नेताहरूको भेटघाटलाई अर्थपूर्ण मानिएको छ।
सरकार गठनको 4 महिनासम्म जनताले अनुभूत गर्न सक्ने गरी काम हुन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली आलोचित हुँदै आएका छन्। फलत उनी कार्य सम्पादन कमजोर भएका मन्त्री फेर्न कम्मर कसेर लागि परेका छन्। यस विषयमा कंग्रेस सभापति शेरबहादुर देउवाको समर्थन खोजेका ओलीले पछिल्लो समय छलफललाई घनीभूत बनाएका छन्। सोमबार देउवासँग एकल वार्ता गरेका ओलीले मंगलबार मन्त्री परिषद बैठक नै स्थगित गरेर कंग्रेसका शीर्ष नेताहरूसँग छलफल गरे। छलफलमा कंग्रेस सभापति शेरबहादुर देउवासहित महामन्त्री गगन थापा, परराष्ट्र मन्त्री आर्जु राणा सहभागी थिए भने एमालेबाट प्रधानमन्त्री ओलीसहित उपमहासचिव एवं प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सहभागी थिए। यो छलफलमा पनि मन्त्री हेरफेरको विषयमा घनीभूत छलफल भएको बताएको छ। सोमबार नै ओलीले सरकारले जनअपेक्षा अनुसार काम गर्न नसके कंग्रेस एमाले दुवैलाई असर गर्ने भएकोले केही मन्त्री फेर्नुपर्ने भन्दै देउवालाई मनाउने प्रयास गरेका थिए। तर देउवाले पार्टीमा छलफल गरेर जवाफ दिने बताएपछि मंगलबार शीर्ष तहमा पुनः छलफल भएको हो। यसअघि देउवाले पार्टी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग ओलीको प्रस्तावबारे छलफल गरेका थिए। आन्तरिक छलफलपछि थापा र राणालाई साथै लिएर देउवा बालुवाटार पुगेका थिए। छलफलमा ओली अघि भ्रमणको तयारी स्वरूप चीन जान लागेकी परराष्ट्र मन्त्री आर्जु राणाले उठाउनु पर्ने एजेन्डाको विषयमा पनि छलफल भएको बताएको छ। ओलीको चीन भ्रमणमा उठाउने एजेन्डाबारे पनि कंग्रेस थप प्रष्ट हुन चाहिरहेको छ। बीआरआई परियोजना के गर्ने भन्ने विषयमा दुई दलबीच विवाद छ। यस विषयमा पनि मंगलबारको बैठकमा शीर्ष तहमा समझदारी कायम गर्ने प्रयास भएको बताएको छ। प्रधानमन्त्री ओली भने मन्त्री फेर्ने विषयमा कंग्रेसबाट साथको अपेक्षा राखेका थिए। देउवाले 1.5 वर्ष पनि सरकार नै फेर्नुपर्ने भएकोले अहिले मन्त्री फेर्दा सत्ता गठबन्धन बनाउँदै गर्दा भनिएको स्थायित्वको विपरीत हुने र सो कदमले उल्टै दुवै पार्टीलाई ब्याकफायर गर्ने भएकोले पुनर्विचार गर्न आग्रह गरेको बताइएको छ। तर ओलीले यस विषयमा फरक मत राखेपछि चीन भ्रमणपछि यस विषयमा थप छलफल गरेर निष्कर्षमा पुग्ने दुई दलको तयारी छ। ओली र देउवाबीच एकल संवादबाट सहमति नजुटेपछि दोस्रो तहका नेताहरूले यस विषयमा चीन भ्रमणपछि थप गृह कार्य गर्ने प्रस्ताव गरेका थिए। कतिपय मन्त्रीहरू गुमनाम छन्, उनीहरूलाई कार्य सम्पादन सुधार्न पटक पटक चेतावनी दिँदा समेत चित्त बुझ्दो काम गर्न नसकेपछि मन्त्री फेर्ने विषयमा अन्ततः कंग्रेस पनि लसक बन्ने देखिएको छ। फलत प्रधानमन्त्रीको चीन भ्रमण लगत्तै कम्तीमा आधा दर्जन मन्त्रीको पद धरापमा पर्ने देखिएको छ।
मुलुकमा संघीयता लागू भएको एक दशक बित्यो। प्रदेशसभा र प्रदेश सरकार गठन भएपछि पनि संघीयताका लागि शुभ सूचक समाचारहरू आइरहेका छैनन्। संघीयता विरोधी आवाज हिजो आज झन ठूलो स्वरमा चर्किन थालेको छ। यससँगै प्रश्न उब्जिएको छ, नेपालमा संघीयता आवश्यक थियो कि बाध्यता?
मुलुकमा संघीयता विरोधी आवाज मन्थर नहुँदै निर्वाचन मार्फत संघीयताको अभ्यास सुरु भएको एक दशकमा पनि खासै गतिलो छाँटकाँट नदेखिएपछि अहिले सडकदेखि सदनसम्मै यसको औचित्यमाथि विभिन्न प्रश्न उठ्न थालेको छ। 2074मा भएको पहिलो प्रदेश र स्थानीय तहको निर्वाचनपछि क्रमशः मन्थर भएको विरोधी आवाज अहिले झन सशक्त रूपमा उठ्न थालेको छ। हिजो मुलुक सङ्घीय संरचनामा नगए मुलुकमा ठुलै विपत्ति आइपर्छ, देश नै डुब्छ भन्नेहरू समेत अहिले सङ्घीयतामाथि अनेकन प्रश्न तेर्साउन थालेका छन्। बेला बेला सङ्घीयता कार्यान्वयन र त्यसमा देखिएको चुनौतीका बारे संसदको दुवै सदनदेखि विभिन्न संसदीय समितिहरूमा समेत व्यापक छलफल हुँदै आएको छ। मङ्गलबार मात्रै सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा समेत यस विषयमा लामै छलफल चल्यो।
यो सङ्घ प्रदेश स्थानीय तहसँगको अन्तर्सम्बन्धको यो अन्तर्क्रिया जुन कार्यक्रम छ, अन्तर्क्रिया कार्यक्रम हामीले चाहिँ तपाईँको चाहिँ स्थलगत नै गरेर जाँदा नै यसको चाहिँ प्रभावकारी हुन्छ र यसको राम्रो सन्देश जान्छ। त्यसको लागि बजेटले कति भ्याउने हो, त्यो बजेट चाहिँ जति छ हामीसँग त्यो बजेटले भ्याउने गरी चाहिँ त्यो ठाउँ चाहिँ सिलेक्सन गरौँ भन्छु मैले।
सङ्घीयताको अभ्यास सुरु भएको एक दशकमै किन वितृष्णा फैलिन थाल्यो भन्ने बारे राजनीतिक दलहरूले गम्भीर समीक्षा गर्ने बेला आएको छ। आखिर के कारण र कसका कारणले सङ्घीयतामाथि अनेकन प्रश्न उठ्न थाल्यो, के सङ्घीयता धरापमा परेकै हो भन्ने प्रश्नमा राजनीतिक विश्लेषकहरू भन्छन्, सङ्घीयता मुलुकको लागि चाहिने व्यवस्था हो, तर अहिले तिनै राजनीतिक दल र तिनका नेताहरूकै कारण खतरामा परेको छ।
हिजो सोध्नु पर्थेन, यति सानो जियो भूगोल, यो जनसङ्ख्या, यो जियो पोलिटिक्सको डाइनामिक्सभित्र सङ्घीयता नभएको भए पनि हुन्थ्यो भन्ने कुरा सोध्नु पर्थेन। हिजो धर्मनिरपेक्ष नभई मुलुक अब टिक्दैन, सङ्घीयता नभई बाँच्दैन, अब यी सबै नेपाली जनताका गरिबीकै कारक तत्त्व हुन् भनेर व्याख्या गर्ने अनि आज आफ्नै प्रवृत्तिका नेतृत्वको राजनीतिक दलहरूको एकात्मक शैलीको चरित्र हो, त्यसैको उपज हो। र कर्मचारी तन्त्रको चाहिँ के अरे केन्द्रीयमुखी हुने, सिंहदरबारभन्दा बाहिर कोही पनि जान नखोज्ने सुविधाभोगी कर्मचारी तन्त्र, स्वार्थ बढी भयो कर्मचारी तन्त्रमा, राजनीतिक दलहरूको निकम्मापन।
एकातर्फ प्रादेशिक सरकार चलाउन नियम कानुनको सर्वत्र अभाव छ, अर्कोतर्फ प्रदेश सरकारहरू संसदलाई बिजनेस दिन असमर्थ भएकाले सदन बैठक समेत प्रभावकारी ढङ्गले चलाउन सकेका छैनन्। अहिले पनि प्रदेश सरकार केन्द्रकै सरकारको मुख ताकेर निर्णयहरू गर्दै आएका छन्।
मूलत संघीयता द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको माओवादीको एजेन्डा थियो। 12 बुँदे शान्ति सम्झौतापछि देशमा शान्ति स्थापना हुने आशमा कङ्ग्रेस एमाले पनि संघीयतालाई स्वीकारे। अहिले पनि कङ्ग्रेस एमालेका केही नेता कार्यकर्तालाई संघीयता मन परेको छैन, तर पनि उनीहरू खुलेर भन्न सक्दैनन्।
नयाँ संरचना हो। अब यो अलिकता आवश्यकताले भन्दा पनि रहरले र नयाँ प्रयोगको हिसाबले यो ल्याइयो। अब तपाईँलाई चाहिँ यो किन आवश्यक थियो थिएन, नेपाल जस्तो मुलुकको लागि अर्थतन्त्रले धान्छ धान्दैन भन्ने कुराहरूको विषयमा कुनै पनि बहस नभइकन, छलफल नभइकन एक प्रकारको लहरमा अझ 14वटा प्रदेश बनाउने भनेर चाहिँ गरेको थियो। अहिले पनि केही मान्छेहरू 10वटा 11वटा बनाउनुपर्छ भनेर भनिरहनु भएको छ। अब उपयोग गर्न सकिएन, त्यसको प्रभावकारिता देखिएन भने केही समयपछि यो लोकतन्त्र हो, लोकतन्त्रमा संविधान कसरी संशोधन गर्ने भन्ने बाटो पनि संविधानमै लेखिएको छ, त्यो अनुसार त्यहीँ तपाईँलाई संशोधनको बाटोमा जान्छ।
संघीयताको मूल उद्देश्य विकेन्द्रीकरण र स्थानीय स्वायत्तता हो। केन्द्रीय शासन प्रणाली हुँदा केन्द्रमा अधिकार केन्द्रित हुने र स्थानीय निकायमा विकास हुन नपाउने या विलम्ब हुने हुनाले स्थानीय निकायले आफ्नो प्राथमिकता अनुसार आफ्नै निर्णयले विकास गर्न संघीयता ल्याएको हो। आफ्नो प्रदेशको कर उठाउन पाउने र विकास गर्न पाउने हुनाले यो व्यवस्था लागू गर्दा विकासमा गति आउने र नागरिकले स्वायत्तता अनुभव गर्न पाउने यसको मूल उद्देश्य थियो र छ। त्यसको अतिरिक्त संघीयतामा प्रदेशहरू बाँडिने हुनाले राज्यको राजनैतिक र प्रशासनिक प्रतिनिधित्वमा समावेशिता पनि बढ्ने विश्वास गरिन्छ। तर यी कुराहरूमा तिनै जिम्मेवार राजनीतिक दलका नेताहरू नै गम्भीर नदेखिएको विश्लेषकहरूको तर्क छ। त्यसो त संघीयता लागू भएपछि प्रदेशमा दर्जनौं नेता मुख्यमन्त्री बने। एक ताका त महिनै पछि मुख्यमन्त्रीहरू पनि फेरियो। मुख्यमन्त्री बन्दा केही अति उत्साहित मुख्यमन्त्रीहरूले प्रदेशलाई 2 वर्षभित्रै केन्द्रको मुख ताक्नु नपर्ने बनाउने गफ पनि दिए। यस्ता दाबीको फाग मार्नेहरूसँग त्यस्तो कुनै चमत्कारिक नेतृत्व क्षमता वा स्रोत व्यवस्थापनको विश्वासिलो कौशल चाहिँ कतै देखिएको छैन। यसको अर्थ के हो भने संघीयतालाई यसको गुण, दोष, भावना र प्राविधिक जटिलता अनुरूप व्यवस्थित गर्न नसक्दा राजनीतिक, व्यवस्थापकीय र आर्थिक तीनवटै पक्षमा चरम कुशासकीय अराजकता बढेको छ। खास चिन्ताको विषय यसलाई व्यवस्थित गर्न सरकार र राज्य संयन्त्र तयार अवस्थामा छैनन् भन्ने चाहिँ पुष्टि हुँदै गएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रामक प्रचार गरेको आरोपमा मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाई पक्राउ परेका छन्। उनलाई थप अनुसन्धानका लागि साइबर ब्युरो पठाइएको छ। उनी विरुद्ध साइबर क्राइम तथा किर्ते अभियोगमा मुद्दा चलाउने प्रहरीको तयारी छ। कम्बोडियाको स्मार्ट आजियाटा टेलिकम कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीले 21 करोड अमेरिकी डलर बराबरको लगानी गरेको दावी गर्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेको छ। प्रसाईलाई मंगलबार भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको हो। थप अनुसन्धानका लागि प्रसाईलाई साइबर ब्युरोमा पठाइएको छ। प्रसाईले सार्वजनिक गरेका प्रमाण विश्वसनीय नदेखिएकोले साइबर अपराध सम्बन्धी कसुरमा नियन्त्रणमा लिइएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिए। प्रसाईले प्रधानमन्त्रीमाथि लाञ्छना लगाएकोले त्यसैमाथि टेकेर प्रहरीले अनुसन्धान सुरु गरेको उनले बताए।
फैलाउने तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लाञ्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ, त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ।
प्रसाई पक्राउ परेसँगै एमाले नेताहरूले भने उनलाई आपराधिक ब्याकग्राउन्ड भएका अराजकतावादीको संज्ञा दिँदै आएका छन्। प्रसाईले पटक पटक हावादारी प्रमाण पेश गरेर नेताहरूको गाली बेइज्जती गर्ने गरेकोले उनलाई कानून बमोजिम कारवाही गर्नुपर्ने उनीहरूको भनाइ छ।
प्रसाई चाहिँ त्यो सामाजिक अराजकतावादभित्र एउटा आपराधिक ब्याकग्राउन्ड भएका सामाजिक अराजकतावादी हुन्। उनको बारेमा हामीले पटक पटक यी कुराहरू गरेका थियौँ र नेपाल प्रहरी नेपाल सरकारले त्यो बारेमा धेरै गम्भीरता दिएको थिएन। आज पछिल्लो बेलामा विशेष गरेर कम्बोडियामा प्रधानमन्त्रीज्यूको लगानी छ, एक्जियाटा कम्पनीसम्म 32 करोडको लगानी छ भन्ने फेक डकुमेन्ट हिजो उनले प्रस्तुत गरे। न त्यहाँ प्रधानमन्त्रीको नाम जहाँ उहाँले केपी शर्मा ओली लेख्नुहुन्छ त्यहाँ खड्का प्रसाद ओली भनेर लेखिएको छ, न सिग्नेचर मिल्छ। यो सबै कुरालाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्रीको बदनाम गर्ने, एमालेको बदनाम गर्ने।
फर्जी कागजात बनाएको कसुरमा प्रहरीले उनी विरुद्ध साइबर क्राइम र कृत्य अभियोग मुद्दा चलाउने तयारी गरेको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 276 मा कृत्य गर्न नहुने विषय उल्लेख छ। सो ऐनको दफा 306 अनुसार बेइज्जती पनि गर्न पाइँदैन। सो कसुर पुष्टि भएमा 2 वर्ष कैद र विद्युतीय माध्यमबाट त्यस्तो कसुर गरेमा थप 1 वर्ष कैद सजाय हुने व्यवस्था छ। त्यसो त मुलुकी फौजदारी संहिता 2074 को दफा 285 अनुसार आपराधिक उपद्रव गर्न नपाइने उल्लेख छ। प्रहरीले उनलाई आपराधिक उपद्रव विरुद्धको अभियोग पनि लगाउन सक्छ। आपराधिक उपद्रव पुष्टि भएमा 3 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 89 मा झुठा प्रमाण बनाउन नहुने कानुनी व्यवस्था छ। प्रहरीले उनी विरुद्ध झुठा प्रमाण बनाएको कसुरमा पनि अनुसन्धान गर्ने तयारी गरेको छ। झुठा प्रमाण बनाएको पुष्टि भएमा 5 वर्षसम्म कैद हुन्छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 58 अनुसार राष्ट्रपति वा सांसदलाई धम्की दिन पाइँदैन। त्यसरी धम्क्याएको पुष्टि भएमा 7 वर्षसम्म कैद हुने व्यवस्था छ। यी सबै संहिता प्रसाईको हकमा आकर्षित हुने देखिन्छ। आरोप पुष्टि भएमा प्रसाई 7 वर्षसम्म कैदको भागीदार हुन सक्ने ऐनले देखाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 57,000 बढी नेपालीको हालत अब के होला? अझ अगाडि बढेर भन्नुपर्दा 1 करोड 50 लाख बढी गैरकानुनी आप्रवासीको अवस्था के होला? संयुक्त राज्य अमेरिकामा नयाँ राष्ट्रपतिको रूपमा पदभार ग्रहण गर्न अघि डोनाल्ड ट्रम्पले सेना लगाएर अवैध आप्रवासी देश निकाला गर्ने घोषणा गरेपछि विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। ट्रम्पका लागि यो बाटो सहज नभई असहज भए पनि उनले लागू गरेरै छाड्ने सम्भावना प्रबल छ। अभूतपूर्व बहुमत ल्याएर निर्वाचित भएपछि ट्रम्पले दोहोर्याएर पाएको आगामी कार्यकाल सम्हाल्न उत्सुक छन्। चुनावको दौरान नै आप्रवासीको मुद्दा दुवै प्रत्याशीको लागि अहम सवाल बनेको थियो। अवैध आप्रवासी हटाउने ट्रम्पको एजेन्डालाई अमेरिकी ग्रामीण क्षेत्रका बासिन्दाहरूले ठूलो साथ दिए। यता आप्रवासीप्रति केही उदार मानिएकी कमला ह्यारिसको पराजयलाई धेरैले आप्रवासीसँग जोडेर नकारात्मक टिप्पणी गरे। त्यसमाथि ट्रम्पले अब कडाई सुरु गर्ने भएपछि आप्रवासीको भविष्यलाई लिएर बहस सुरु भएको छ। यो घानमा नेपाली पनि पर्ने भएका छन्। अमेरिकामा अहिले 4 लाख नेपालका र 1 लाख भुटानी गरी 5 लाखको हाराहारीमा नेपाली मूलका नागरिक रहेका छन्। यस बाहिर अवैध बसोबास गर्ने नेपालीको संख्या 57,000को हाराहारीमा रहेको अमेरिकामा रहेका नेपाली संगठनहरूले बताउँदै आएका छन्। यसअघि 2073 सालमा साउथ एसियन रिसोर्स सेन्टर सेसन्सले सार्वजनिक गरेको तथ्याङ्कमा 48,670 नेपाली अवैध बसोबास गर्दै आएका थिए। तर वैध रूपमा अमेरिकामा बस्दै आएका नेपालीहरू भने ट्रम्पको नीतिले आफूहरूलाई समस्या नपार्ने बताउँदै आएका छन्।
ठाउँ स्थिति परिस्थिति हेरेर चाहिँ दुई चार ठाउँमा चाहिँ तपाईँलाई त्यस्तो अलि अप्ठ्यारो भएको हुनसक्छ अथवा तपाईँलाई त्यस्तो मिसबिहेभ गर्न सक्छ। त्यो त हिजो पनि थियो, भोलि पनि रहन्छ। हिजो नेपालमा पनि थियो, अन्य देशमा पनि हुन्छ, जहाँ पनि भइराख्ने कुरा। तर मेन कुरा भनेको तपाईँ आफ्नो नियम कानुनमा बसेर काम गर्नुभयो भने त्यसले चाहिँ खासै असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अमेरिकालाई आप्रवासीहरूले बनाएको मुलुक मानिन्छ। त्यसमाथि कागजात नभएका अर्थात् अवैध कामदारहरूको संघीय, राज्य र स्थानीय करहरूमा 97 अर्ब अमेरिकी डलर योगदान गर्दै आएका छन्। यी आप्रवासीलाई हटाउँदा स्थानीय अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने र लगभग 1 करोड अमेरिकी नागरिक आर्थिक कठिनाईतर्फ धकेलिने एक अध्ययनले देखाएको छ। तर चुनावी नारा र अमेरिकी मतदाताको मानसिकता आप्रवासीप्रति सकारात्मक नरहेकोले के होला भन्न अहिले नै नसकिने अमेरिका बस्दै आएका अर्का नेपाली बताउँछन्।
चुनावको क्याम्पेनमा र्यालीमा जाँदाखेरि जति चाहिँ इमिग्रेन्ट पछाडि प्रति चाहिँ आक्रोशित भएर उनीहरूले स्पिच दिन्थे भने त्यो इलेक्सन भिक्ट्री पछाडिको एउटा सानो सर्ट स्पिचमा उनले भनेको थियो सबै इमिग्रेन्ट सबै कन्ट्रीहरूको भोटरहरूलाई thank you भनेको हुनाले त्यो चाहिँ चुनावी नारा मात्रै थियो कि भन्ने मात्रै पनि छ। तर पनि पहिलेको एउटा कार्यकाल हामीले हेरिसकेको हुनाले अलिकति उग्र रूपमा चाहिँ आप्रवासीमाथि चाहिँ खनिनेछन् भन्ने चाहिँ आकलन गर्न सकिन्छ।
अमेरिका नेपाली मात्र नभई संसारका धेरै देशका नागरिकको सपनाको देश हो। यहाँ अवसर खोज्न विश्वका लाखौं मानिस वैध अवैध रूपले पुग्छन्। के होला अब भन्ने प्रश्न अब ट्रम्पको टिमसँग मात्र छ। यही कारण पनि ट्रम्पको यस सम्बन्धी कदमले विश्वमा तरंग भने ल्याउनेछ।
भारतका स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदी बुधबार नेपाल आउँदैछन्। 5 दिने नेपाल भ्रमणमा रहँदा द्विवेदीलाई राष्ट्रपति रामचन्द्र पौडेलबाट मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिनेछ। नेपाल र भारतका सेना प्रमुखबीच मानार्थ महारथी प्रदान गर्ने परम्परा छ।
सन् 1950 देखि नेपाल र भारतका सेना प्रमुखबीच मानार्थ महारथीको दर्जाने चिन्ह प्रदान गर्ने परम्परा रहिआएको छ। बुधबार नेपाल भ्रमणमा आउन लागेका भारतका स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीको भ्रमणको दौरानमा राष्ट्रपति रामचन्द्र पौडेलबाट मानार्थ महारथीको दर्जाने चिन्ह प्रदान गरिनेछ। दुई देशका सेना प्रमुखमा नियुक्त हुने सेनापति एकअर्का देशको सेनाको मानार्थ सेनापतिको दर्जानी चिन्ह ग्रहण गर्ने परम्परा छ। सदियौंदेखि नेपाल र भारतबीच रहँदै आएको बलियो सम्बन्धले छिमेकी देशहरूबीचको सैन्य सम्बन्ध, सैन्य कूटनीति, सैन्य हात हतियार तथा उपकरण लगायतका अन्य सहयोग रहँदै आएको छ। भारतीय स्थल सेना अध्यक्षको हुन गइरहेको 5 दिने भ्रमण पनि गुडविल भिजिट रहेको नेपाली सेनाले जनाएको छ। भ्रमणमा कुनै पनि आधिकारिक रूपमा एजेन्डा तथा विषय नउठाइए पनि औपचारिक द्विपक्षीय भेटघाट हुने जनाइएको छ। भारतीय स्थल सेना अध्यक्ष द्विवेदीले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मानबहादुर राई लगायतलाई भेट्ने कार्यक्रम तालिका रहेको नेपाली सेनाले जनाएको छ।
यो एक किसिमको सद्भाव भ्रमण जस्तो पनि हो। अब यो एक आपसको हामीहरूको सेनापतिमा नियुक्त भएपछि भ्रमण गर्ने एउटा विशेषता अघि मैले भने यो मानार्थ महारथीको एउटा नेपालबाट दिने र पछि अब दुवै देशको एउटा प्रचलनको भ्रमण पनि हो। भ्रमणको दौरान आपसी हितका विषय, द्विपक्षीय हितका बारेमा त अब त्यो छलफल हुने नै छ, तर समष्टिगत भन्दा कुनै निश्चित एजेन्डा भन्दा पनि एक किसिमको सद्भाव भ्रमण नै हो।
नेपाली सेना र भारतीय सेनाको सम्बन्ध सैन्य मात्र नभई एक अर्कालाई समस्या पर्दा सैन्य उपकरण प्रदान, कुनै समयमा भारत र नेपालबीच राजनीतिक तालमेल नमिल्दा पनि कूटनीतिक भूमिका निर्वाह गर्ने सम्मको रहेको जानकारहरू बताउँछन्। यसै कारण पनि नेपाल र भारतबीच सैन्य कूटनीति पनि बलियो रूपमा स्थापित हुन सफल भएकाले सकारात्मक सम्बन्ध रहेको पूर्व रथी डाक्टर पूर्ण सिलवालको भनाइ छ।
हाम्रो सेनाको प्रतिनिधिमण्डल पनि भारतमा गइरहेका हुन्छ हैन। अनि अरू धेरै किसिमको सम्बन्ध भएको हुनाले त्यो यो नेपाली सेना र भारतीय सेना बीचको सम्बन्धले देश देश बीचको सम्बन्धमा पनि एउटा सकारात्मक दिशामा लैजान भूमिका खेल्छ। सेनाका दुईटा सेनाका सेनापतिहरू भेट्दाखेरि चाहिँ साधारणतया चाहिँ अब दुईटा देशको बीचको सुरक्षा वातावरण कस्तो छ हैन, सुरक्षा खतराहरू नेपाल भारतले चाहिँ संयुक्त रूपमा चाहिँ हेर्नुपर्ने सुरक्षा खतराहरू हैन, यही तपाईँको दैवी प्रकोपदेखि लिएर यसमा कोअपरेसन कसरी गर्ने, तालिमहरू चाहिँ अघिल्लो सालभन्दा के के नयाँ नयाँ क्षेत्रमा गर्ने कि।
भारत र नेपाली सेनाबीच क्षमता अभिवृद्धिका लागि तालिम समेत आदान प्रदान हुँदै आएको छ। दुवै देशको सुरक्षा चुनौतीमा संयुक्त रूपमा नेपाल र भारतले एक अर्काको सहयोग गर्दै आएको छ। नेपाल र भारतबीच सैन्य सम्बन्ध प्रगाढ हुनुले भविष्यमा एक अर्का बीचको सैन्य द्वन्द्व ननिम्तने, सुरक्षा संवेदनशीलताको स्वीकार्यता, सैन्य कूटनीति लगायतका विषयमा पनि बलियो भएर अगाडि बढ्न सकिनेछ। यसले मुलुकै राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय हित तथा स्वाधीनताको संरक्षण र सम्वर्धनमा थप टेवा पुग्नेछ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको तथ्याङ्क सार्वजनिक गरेको छ। जसअनुसार सरकारसँग हाल 22 खर्ब 32 अर्ब रुपैयाँ बराबर विदेशी मुद्रा सञ्चित छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा महँगी 5% भन्दा कम रहेको छ भने 4 खर्ब 7 अर्ब 31 करोड रुपैयाँ रेमिट्यान्स मुलुक भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमास तथ्याङ्कमा आधारित देशको वर्तमान तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। जसअनुसार चालु खाता 1 खर्ब 11 अर्ब 87 करोड रुपैयाँले बचतमा रहेको देखिएको छ।
अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 59 अर्ब 65 करोड रुपैयाँले बचतमा थियो। देशमा भएको विदेशी विनिमय सञ्चित 22.25 खर्ब 32 अर्ब पुगेको छ। भदौ मसान्तसम्म यस्तो सञ्चित 21 खर्ब 52 अर्ब रुपैयाँ रहेको थियो। यस अनुसार एक महिनामा मात्रै यस्तो सञ्चित 80 अर्ब रुपैयाँले बढेको छ। यसमध्ये राष्ट्र ब्याङ्कसँगको सञ्चित 19 खर्ब 88 अर्ब रहेको छ भने ब्याङ्क तथा वित्तीय संस्थासँग 2 खर्ब 44 अर्ब बराबरको सञ्चित कायम रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। यो सञ्चितले 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो महिनासम्म 16.8 महिनाको वस्तु र 13.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको थियो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा रेमिट्यान्स आप्रवाह 11.5%ले वृद्धि भएको छ। तथ्याङ्क अनुसार साउनदेखि असोजसम्मको अवधिमा 4 खर्ब 7 अर्ब 31 करोड रुपैयाँ रेमिट्यान्स मुलुक भित्रिएको थियो। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 3 अर्ब 4 करोड पुगेको छ। 3 महिनाको अवधिमा वैदेशिक रोजगारीका लागि 1,70,000 भन्दा बढी युवा विदेशिएका छन्। असोजसम्म संस्थागत तथा व्यक्तिगत रूपमा नयाँ श्रम स्वीकृति लिने नेपालीको संख्या 1,10,654 छ। त्यस्तै 59,939 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 1,13,397 र 49,297 रहेको थियो। यो अवधिमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% छ। यस आर्थिक वर्षमा पनि महँगी 5% भन्दा तलकै बिन्दुमा रहन सफल भएको नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले देखाएको छ। अघिल्लो वर्ष सोही अवधिमा मुद्रास्फीति 7.50% थियो। समीक्षा अवधिमा खाद्य तथा पेय पदार्थको समूहको मुद्रास्फीति 7.18% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.49% छ। अघिल्लो वर्ष सोही अवधिमा यी समूहको मुद्रास्फीति 8.48% र 6.85%ले बढेको देखिन्छ। प्रदेशगत हेर्दा कोशी प्रदेशमा 6.26%, मधेसमा 5.08, बागमतीमा 4.24, गण्डकीमा 3.98, लुम्बिनीमा 4.24, कर्णालीमा 3.25 र सुदूरपश्चिममा 6.56%, काठमाडौँ उपत्यकामा 4.50% महँगी रहेको छ। पहाडमा 4.32, तराईमा 5.23 र हिमालमा 5.08% मूल्यवृद्धि भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:27 सूर्योदय भयो भने साँझ 5:10 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:28 सूर्योदय र साँझ 5:09 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
खेलकुद समाचार। मङ्सिर 15 गतेबाट फेस्टिभल अफ हिमालयज नाराका साथ नेपाली खेलकुद वृत्तको सबैभन्दा ठूलो प्रतियोगिताको रूपमा नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करण सुरु हुँदैछ। NPL कै कारण नेपालको खेल क्षेत्र यति बेला तातिएको अवस्था छ। 8वटा फ्रेन्चाइज टोलीहरूको सहभागिता रहने पहिलो संस्करणको एक सशक्त टोली हो चितवन राइनोज। सहभागी टोलीहरूमध्ये चितवनलाई सन्तुलित टोलीको रूपमा विश्लेषण गर्न थालिएको छ।
भौगोलिक हिसाबले नेपालको मध्यभागमा अवस्थित चितवन जिल्लालाई प्रतिनिधित्व गर्ने एनपीएलको फ्रेन्चाइज टोली हो चितवन राइनोज। चितवन राइनोजको स्वामित्व चितवन मेडिकल कलेजसँग छ, जसको मालिकको रूपमा हरिश्चन्द्र न्यौपाने र आयुष न्यौपाने रहेका छन्। उनीहरूले नेपाल क्रिकेट संघसँग चितवनको फ्रेन्चाइज अधिकार अक्सनबाट 1 करोड 76 लाख रुपैयाँमा खरिद गरेका हुन्। चितवन राइनोजले 10 वटा खेलाडी खरिद गर्नका लागि 53 लाख रुपैयाँ खर्च गरेको छ। यस टिमको मार्की प्लेयर कुशल मल्ल हुन्। चितवन राइनोजले अक्सन मार्फत 15 लाख रुपैयाँमा कुनै पनि खेलाडी भित्र्याउन सकेन। चितवनले रिजन ढकाल, कमल सिंह ऐरी र शरद भेसवाकरलाई 10-10 लाख रुपैयाँमा अनुबन्ध गरेको छ। यद्यपि अन्य फ्रेन्चाइजको तुलनामा खेलाडी किन्न कम रकम खर्चिए पनि यसका व्यवस्थापकले बुद्धिमत्तापूर्वक T20 फर्म्याटका लागि उपयुक्त स्वदेशी युवा खेलाडीहरूलाई समावेश गरेको देखिन्छ। चितवनले विपिन रावललाई 8 लाख, सन्तोष कार्की, दिपेश श्रेष्ठ, अमरसिंह राउटेला र दीपक बोहरालाई 5-5 लाख तथा रञ्जित कुमारलाई 3 लाख र गौतम केसीलाई 2 लाख रुपैयाँमा अनुबन्ध गरेको छ। यसबाहेक विदेशी खेलाडीको हकमा पनि चितवनले धेरै नहौसिकन इङ्ल्यान्डका रवि बोपारालाई फ्रन्टलाइनमा उभ्याएको छ। 39 वर्षीय बोपारा अब्बल दर्जाको अलराउन्डर क्रिकेटर हुन्। उनको अनुभवले चितवनलाई थप सशक्त बनाउने निश्चित छ। यसैगरी विश्व T20का अर्को ठूलो र अनुभवी नाम मर्चेन्ट डे लिङ्गे पनि चितवनमा छन्। दक्षिण अफ्रिकाका 34 वर्षीय लिङ्गेले ठूला ठूला विश्वस्तरीय ब्याटरहरूलाई आफ्नो पेसले चकित बनाएका छन्। यस्तै इङ्ल्यान्डको अन्डर 19 टोलीको उपकप्तान समेत रहेका अर्का विदेशी खेलाडी लुक बेन्किन्स्टनसँग पनि बेलायतको काउन्टी क्रिकेटसँगै पाकिस्तान सुपर लिग लगायत खेलिसकेको अनुभव छ भने अफगानिस्तानका हसन एसाखेल र नामिबियाका जान निकोल लफ्टी इटोनको उपस्थितिले पनि चितवनलाई एनपीएलमा एक बलियो टोलीको रूपमा उभ्याएको छ। नामिबियाका इटोन र मार्की कुशल मल्ल एकै टोलीमा रहेकोले पनि रोचक हुनेछ। कारण हो यी दुवै युवा खेलाडीहरूले आआफ्नो राष्ट्रिय टोलीबाट खेल्दै बनाएका विश्व कीर्तिमान। कुशलले गत वर्ष चीनको हङजाउमा भएको 19औं एसियाली खेलकुद प्रतियोगितामा मंगोलिया विरुद्धको T20 खेलमा 34 बलमा शतक पूरा गरेका थिए। लगतै गत फेब्रुअरीमा नेपालमै भएको खेलमा नेपाल विरुद्ध नै बायाँ हाते 23 वर्षीय इटोनले गत फेब्रुअरीमा T20 सबैभन्दा छिटो शतकको कीर्तिमान बनाएका थिए। उनले कुशलकै कीर्तिमान भङ्ग गरेका हुन्। यसबीचमा कुशल मार्की रहे पनि अन्तत कप्तानीका जिम्मेवारी उनकै काँधमा हुनेछ वा अन्य कुनै विकल्प खोजिनेछ भन्ने हेर्न बाँकी छ। अब कुरा गरौं यस टोलीको प्रशिक्षकको। चितवनको मुख्य प्रशिक्षकको जिम्मेवारीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रशिक्षक समेत रहेका उमेश पटुवाल छन्। एनपीएलको फ्रेन्चाइजले भित्र्याएका प्रशिक्षकहरूको सूची मध्ये पटुवाल एक अब्बल पात्र हुन्। त्यसको मुख्य कारण हो पटुवालको विगत र उनको नेपाली क्रिकेटसँगको साइनो। उनको प्रशिक्षकत्वमा नेपाली राष्ट्रिय टोलीको प्रदर्शनको ग्राफ माथि उक्लन नसकेको भए पनि उनीसँग नेपाली कन्डिसन र नेपाली खेलाडीहरूसँगको सङ्गतका कारण चितवनको स्ट्राटेजी बुन्न सहज हुने पक्का छ। चितवनले मंगलबार नै एनपीएलका लागि जर्सीसँगै मस्कट र टिम एन्थम पनि सार्वजनिक गरेको छ। चितवनले मंसिर 17 गते काठमाडौँ गोर्खासँग खेल्दै एनपीएलको सुरुवात गर्नेछ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनका प्रमुख घटक काङ्ग्रेस र एमाले भित्रभित्रै खिचडी पकाउँदै कार्य सम्पादन कमजोर भएका मन्त्री हटाउन गम्भीर छलफल, चीन भ्रमण पनि प्राथमिकतामा।
नेपालमा संघीयता आवश्यक हो कि बाध्यता भन्ने प्रश्न घनीभूत बन्दै संघीयता सबलीकरण गर्न गएन ध्यान, दल र नेताहरूकै कारण संघीयता खतरामा।
राष्ट्रपति पद सम्हालेपछि अवैध आप्रवासीलाई सेना लगाएर लखेट्ने ट्रम्पको तयारी, आप्रवासी नागरिक आतंकित, 57,000 बढी नेपाली पनि निशानामा।
जंगली डढेलो र पानीको अभावका कारण इक्वेडरमा 60 दिने राष्ट्रिय आपतकाल घोषणा, जंगल आगोले सखाप, बाली नाली पूर्ण रूपमा नष्ट।
र नेपाल प्रिमियर लिगमा सशक्त उपस्थिति जनाउन फ्रेन्चाइज टिमको होडबाजी, सन्तुलित मानिएको चितवन राइनोजले गर्यो जर्सी सार्वजनिक।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।